हामी अहिले जाडोमा चाहिँ 6:30 6 बजीतिर मात्र हो कि 5 बजे 4:30 बजीतिर हुन्छ बिहान।
अँ।
अनि बेलुकाको पनि निकाल्न सकिन्छ, निकालेर गरिन्छ।
अँ।
तर हामी चाहिँ प्रायः जसो बिहान बिहान नै गर्छौँ ट्रेनिङ।
ए।
बिहानको हावा एकदम सफा हुन्छ, अनि त्यही भएर पनि हामी बिहान गर्छौँ।
सफा। अँ।
हामी चाहिँ ट्रेनिङको लागि पनि प्र्याक्टिसको लागि पनि गर्छौँ होइन।
अँ।
अनि बिहान बिहान आफ्नो फिजिकल एक्सर्साइज पनि हुन्छ, यसको साथसाथै हाम्रो ट्रेनिङ पनि हुन्छ।
अँ।
त्यसै कारणले हामीहरू चाहिँ राष्ट्रिय खेलाडीहरू हो।
ए।
अनि अस्ति साउथ एसियन गेममा पनि हामी रोडबाट खेलेको थियौँ, रोड टिममा।
ए।
नाम मेरो मिना कुमारी चौधरी। भयो 6-7 वर्ष भयो।
6-7 वर्ष।
हामी 12 बजे राति आउँछौँ होइन, 12 12:30 यस्तै 1 बजेसम्ममा आइसक्छौँ।
अँ। ए।
अनि 7 बजे जान्छौँ, 7 7:30मा।
बिहान। अनि
कहिले हुन्छ कहिले हुँदैन, दिउँसो सुत्छु 1-2 घन्टा। पहिला अर्को दोकान पनि गर्थेँ ठेल्लामा होइन, अहिले चाहिँ गरेको छुइनँ।
ए। ए।
हामी 4जना, दुईवटा छोरा अनि बुढाबुढी 4जना।
छोराछोरी? हजुर।
छोरा एउटा सुस्त छ, एउटा निकेतनमा पढ्नुहुन्थ्यो, अहिले पढ्नु छोडेको।
हजुर।
अब यत्तिकै अहिले चलिरहेको छ अलिअलि, त्यही भएर अलिक राति नै आउँछु।
अँ।
बिहान उज्यालो भएपछि अब अलिक यो हुन्छ, गाडी घोडा भएको ठाउँमा राख्नु दिँदैन।
अँ।
राख्नु त अब 7 बजेसम्म दिएकै हो हामीलाई होइन, नदिएको होइन, त्यही पनि 7:30 7 त 8 त बज्छ नै।
अँ।
उहाँहरूले 7 बजेसम्म भन्नुभएको छ, त्यही पनि हामीले उठाउँदा ओर्दा 8 बज्छ नै हामीलाई। यत्तिकै अहिले त अब त्यतिकै गरेर खाइराखेकै छौँ होइन। अब हामीलाई उठायो भने चाहिँ बिजोग हुन्छौँ हामी। श्रीमान टेम्पो कुदाउनु हुन्थ्यो होइन, अहिले चाहिँ डिभोर्स दिनुभएको छ होइन, अर्को केटीसँग लागेर यताउता।
हजुर।
म अहिले दुईवटा बच्चा लिएर म एक्लै गरेर खान्छु।
हजुर।
2 वर्ष भयो मैले एक्लै गरेर खाएको।
हो।
बिहान दुःख गर्छु। अनि अहिले चाहिँ जेठा छोरालाई चाहिँ काममा भर्खर लगाइदिएको छु होइन, यस्तै 4000 5000 दिन्छ ग्रिलमा, भर्खर काममा लागेको छ।
हजुर। ए।
भाडामा बस्छु, 4-5 हजार त महिनाको त घर भाडै तिर्नुपर्छ।
वाह!
अनि स्कुल खर्च भनौँ के भनौँ गर्दाखेरि त खानु लाउनु घर भाडा तिर्नु चाहिँ ठिक्क हुन्छ।
हो, हो।
बचत छैन दाइ, बचत छैन।
अँ।
बचत हुने भए यत्रो 7-8 वर्ष गरेको भइहाल्थ्यो नि। यो धरान बसेको 20 वर्ष भइसक्यो, खै केही गर्नु सकेन।
अँ।
त्यही छोराछोरी पालो हुर्कायो बढायो खायो, त्यहीमा हामी खुसी छौँ। अन्त बचत हुन्थ्यो नि, अब 4-5 हजार हामी कति रुपियाँ यो गर्छौँ होइन, छैन बचत सचत अहिले केही पनि गरेको छुइनँ। कहिले हुन्छ कहिले हुँदैन।
अँ।
हिजो अब पुगेकै थिएन हो, आज ऊ अब सबै उब्रियो, अब टाइम भइगयो हामीलाई जाने।
अँ। अँ।
अनि आज हुन्छ हुँदैन, डेली दैनिक हुँदैन, कहिले हुन्छ कहिले हुँदैन।
हजुर।
कहिले 1000 1200 पनि बस्छ, कहिले एक उल्टै गोजीको पैसा तिर्नुपर्छ, त्यस्तो हुन्छ।
अँ।
ठेलामा चटपटे बेच्छु होइन, अनि बेलुका चाहिँ यहाँनिर गर्छु।
हजुर।
नभए त यहाँ मात्रै गरेर त कहाँ पुग्नु, खानु मात्रै ठिक्क हुन्छ बिहानभरिमा।
हो। हजुर।
अब हेर्नु त अहिले यो सामानको हामी कुनैको पनि पैसा नतिरी ल्याएको होइन, नभएको पनि यहाँ 4000 4500को सामान छ होइन, सबै बेचिसक्छौँ हामी।
अँ।
यस्तै 5000 5500 कहिले 6000सम्म हुन्छ होइन। अब उधारो बाँकी जान्छ कहिले, सबै एकै दिन त हुँदैन होइन।
अँ।
नभएको पनि आफूलाई बस्छ, 600 700 800 बस्छ, कहिलेकाहीँ त 1 रुपियाँ पनि बस्दैन, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ।
हो, हो।
जस सामानलाई तिर्नु चाहिँ हामी पर सबै तिर्दिन्छौँ, उब्रियो भने आफूलाई, उब्रिएन भने छैन। मेरो माइती नेता चोक होइन,
हजुर।
नेता चोक हो। अनि श्रीमानको घर चाहिँ धनकुटा, तर पहिलादेखि यहीँ बस्नुभएको, उहाँको बाउ आमा सबै यहीँ हुनुहुन्छ, भाडामै हुनुहुन्छ सबैजना।
अँ।
पसल छैन, हामी ठेल्लामै गर्छौँ। ठेल्ला घर अगाडि नै त्यहाँ उयो चटपटेहरू राख्छु, आलुचपहरू। छैन हौ, साह्रो छ नि यहाँ खटेर गएर फेरि अर्को काम गर्नुपर्छ। त्यही पनि हामी त अनि कहिले सुत्नु पाउँछौँ कहिले पाउँदैनौँ, त्यस्तो हुन्छ नि त। अनि कहिले त कस्तो गाह्रो हुन्छ पो त, छोराछोरी बिरामी हुन्छ, एउटा छोरा सुस्त छ मेरो, कस्तो साह्रो पर्छ। सुस्त स्कुलमा पढाउँछु। जेठा छोरालाई त्यही भएर कामबाट उयो पढाइबाट निकालेर काममा लगाइदिएको।